नमस्कार। कार्यक्रम यौनका कुरामा यहाँहरूलाई स्वागत छ। म डाक्टर सुबोध कुमार पोखरेल, वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य विशेषज्ञ। प्रत्येक शुक्रबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म यो टेलिभिजनको माध्यमबाट प्रस्तुत कार्यक्रम यौनका कुरा प्रसारित हुने गर्दछ। कार्यक्रम यौनका कुरालाई यहाँहरू यो टेलिभिजनमा त्यसैले प्रत्येक शुक्रबार साँझ 8:30 देखि 9 बजेसम्म हेर्न सक्नुहुन्छ अथवा फुर्सदको समयमा तपाईँहरूले YOUNKAKURA YouTube च्यानलमा अर्थात् यौनका कुरा युट्युब च्यानलमा पनि यसलाई हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा यहाँहरूले आफ्ना समस्या अथवा जिज्ञासाहरू पठाएर त्यसको जवाफ पाउन चाहनुभयो भने यहाँहरूले yonkakura@gmail.com अर्थात् यौनका कुरा @gmail.com आफ्ना प्रश्न र जिज्ञासाहरू मेल गरेर यहाँहरूले त्यसको जवाफको अपेक्षा गर्न सक्नुहुनेछ। हामी उपयुक्त समयमा त्यसको जवाफ दिनेछौँ। आजको कार्यक्रममा रुद्र थापा मगरले आफ्नो जिज्ञासा हामीलाई इमेल मार्फत पठाउनु भएको छ। रुद्र थापा मगरजीले आफ्नो उमेर उल्लेख गर्नुभएको छैन, तर घर अर्घाखाँची भएको कुरा उल्लेख गर्नुभएको छ। यहाँमा एउटा सानो सल्लाह के दिन चाहन्छु यहाँहरू जिज्ञासा अथवा समस्या पठाउन चाहने व्यक्तिहरूलाई भने, आफ्नो नामहरू यहाँहरूले सामाजिक कारणले अथवा विभिन्न कारणले आफूलाई गोप्य राख्नको लागि परिवर्तन गरेर पठाउन सक्नुहुन्छ, तर आफ्नो उमेर, आफ्नो लिङ्ग, आफ्नो ठेगाना र आफ्नो पेसा यी कुराहरू भने तपाईँहरूले यथाशक्य जे हो त्यही नै पठाउनु भयो भनेदेखि हामीलाई तपाईँको रोग र समस्याको बारेमा पत्ता लगाउन र त्यसको बारेमा अड्कल काट्नको लागि, वैज्ञानिक रूपमा अड्कल काट्नको लागि हामीलाई सजिलो हुन्छ। नाम यहाँहरूले परिवर्तन गरेर पठाउन सक्नुहुन्छ, तर आफ्नो अन्य विवरण भने जस्ताको तस्तै पठाउनुहोस्। त रुद्र थापा मगरजीको इमेल म पढ्न चाहन्छु। डाक्टर साहबलाई मेरो आशंकित समस्या के छ भने, डाक्टर साहब मेरो उमेर 32 वर्ष भयो, मेरो 3वटी श्रीमती छन्, तिनैजना श्रीमतीसँग सेक्स गर्छु। कहिलेकाहीँ एकै दिनमा तिनैजना श्रीमतीसँग पनि सेक्स गर्छु। कहिले एउटीसँग या धेरैजसो दुई श्रीमतीसँग त दिनमा एक एक पटक सेक्स गर्ने गर्छु। तर विभिन्न खालका हल्ला कुरा सुनेर दुई वा दुईभन्दा बढी व्यक्तिसँग सेक्स गर्दा HIV हुन्छ भन्छन्। के म एक पुरुष 3 श्रीमतीसँग सेक्स गर्दा मलाई पनि HIV हुने सम्भावना हुन्छ? अर्को समस्या के छ भने ममा सेक्स पावर धेरै छ, तर लिङ्गमा ढिलापन र अलि सानो हुँदै गएको महसुस भइरहेछ। लिङ्ग ठुलो र कडा कसरी बनाउने होला? समस्याबारे केही बताइदिनुहुन्थ्यो कि म रिप्लाईको प्रतीक्षामा छु। रुद्र थापाजी, तपाईँले आफूले 3वटा श्रीमतीसँग एकैपटक वैवाहिक जीवन बिताइरहेको कुरा उल्लेख गर्नुभएको छ, जो सामान्यतया त्यसबारेमा सामाजिक रूपमा, पारिवारिक रूपमा पनि तपाईँलाई आर्थिक रूपमा, मानसिक रूपमा, तपाईँको सन्तानहरूको चाहिँ सङ्ख्यात्मक रूपमा उनीहरूलाई हुर्काउने, लालन पालन गर्ने हरेक दृष्टिकोणले यो अवस्था चाहिँ साह्रै स्वीकार्य र तपाईँलाई चाहिँ सल्लाह दिने खालको, यो गरिरहनुहोस् भन्ने सल्लाह दिने खालको अवस्था होइन भन्ने कुरा मेरो व्यक्तिगत विचार छ। र वैज्ञानिक रूपमा पनि तपाईँले यति धेरै श्रीमतीहरूसँग एकैचोटि यौन सम्पर्क राख्दाखेरि विभिन्न समस्याहरू, मानसिक समस्या, पारिवारिक समस्या, आर्थिक समस्या, अघि नै मैले भने जस्तो विभिन्न सन्तानको लालन पालनको समस्या लगायतका विभिन्न समस्याहरू आइपर्न सक्छन्। यो कुरा तपाईँले बुझ्नुभएकै होला, त्यसकारण यसबारे म धेरै अगाडि जान चाहिनँ। तपाईँले अहिले चाहिँ 3जनासँग श्रीमतीसँग सम्पर्क गरेको कारणले HIV सङ्क्रमण सर्छ कि सर्दैन भनेर सोध्नु भएको छ। HIV सङ्क्रमण भनेको यस्तो सङ्क्रमण हो जो ह्युमन इम्युनोडिफिसियन्सी भाइरस भन्ने एउटा विषाणु, कीटाणु अथवा त्यसलाई चाहिँ अझ हामी सूक्ष्म भएको कारणले विषाणु भन्छौँ, भाइरस अङ्ग्रेजीमा जसलाई भनिन्छ, को कारणले गर्दाखेरि हुन्छ। यदि तपाईँको 3वटै श्रीमतीहरू HIV सङ्क्रमित छैनन्, उनीहरूको रगतमा HIV positive देखिँदैन भनेदेखि त्यति तपाईँले 3जनासँग अलग अलग सेक्स गरेको कारणले मात्रै HIV सङ्क्रमण तपाईँलाई सर्दैन। तर त्यसो भनेर तपाईँले एउटा कुरालाई के ख्याल राख्नै पर्ने हुन्छ भनेदेखि HIV सङ्क्रमण फेरि तपाईँको एकजना तपाईँको श्रीमतीलाई मात्रै रगतमा HIV सङ्क्रमण भएको अवस्था छ भने तपाईँलाई पनि, तपाईँको दुइटै अरू थप श्रीमतीलाई पनि, सबैलाई HIV सङ्क्रमण हुन्छ र त्यसबाहेक त्यसबाट जन्म हुने विभिन्न बच्चाहरूलाई पनि रगतको माध्यमबाट HIV सङ्क्रमण सर्न सक्ने वा त्यस्ता सङ्क्रमण भएको व्यक्तिहरूको रगत एकले अर्कालाई ट्रान्सफ्युजन गरेर दिँदाखेरि पनि त्यो सङ्क्रमण सर्न सक्ने सम्भावना बढी हुन्छ। तपाईँले सुन्नुभएको कुरा के ठिक हो भने एक वा एकभन्दा बढी यौन साथीहरू हुने व्यक्तिहरूमा HIV सङ्क्रमण हुने सम्भावना बढी किन हुन्छ भनेदेखि त्यसमध्ये कसै न कसैलाई HIV सङ्क्रमण भएको भइदियो भनेदेखि एउटै सम्पर्क हुने मान्छेलाई त त्यही एकजनाबाट मात्रै डर हुने भयो, तर बढी सम्पर्क हुने मान्छेलाई त त्यो सबैबाट हुन सक्ने सम्भावना भयो।
र त्यसबाहेक फेरि एकजनालाई भयो भने सबैजनालाई फैलिन सक्ने भयो। त्यस कारणले गर्दाखेरि तपाईँले यो हल्ला सुन्नुभएको पार्सियल्ली अलिकति कतै न कतै ठिक पनि हो, तर एचआइभी सङ्क्रमण कसैलाई पनि भएको छैन भनेदेखि र उहाँहरूको पनि अन्य कसैसँग एचआइभी सङ्क्रमण भएको व्यक्तिसँग फेरि अर्को सम्पर्क छैन भनेदेखि त्यस्तो अवस्थामा एचआइभी सङ्क्रमण हुनैपर्छ तिनजनासँग यौन सम्पर्क राखेको कारणले मात्रै भन्ने चाहिँ सङ्ख्याको आधारमा मात्रै भन्ने कुरा चाहिँ होइन। अब मलाई लाग्छ तपाईँले यो कुरा बुझिसक्नु भएको होला। त्यस कारणले तपाईँको सबै पार्टनरहरूको, यौन पार्टनरहरूको र तपाईँको पनि, तपाईँको अरू थप पनि श्रीमती बाहेक यौन पार्टनर छ भने उनीहरूको पनि एचआइभी सङ्क्रमण भए नभएको अवस्था के छ त्यो बुझेर मात्रै तपाईँलाई एचआइभी सङ्क्रमण हुने नहुने कुराको बारेमा हामी स्पष्ट रूपमा भन्न सक्छौँ। अर्कोतिर तपाईँ के भन्नुहुन्छ भने मलाई चाहिँ यौन सम्पर्क गर्ने पावर छ, त्यो कुरा त तपाईँले अघि नै बताइसक्नुभयो, एकजनाभन्दा धेरैजनासँग तपाईँ श्रीमतीहरूसँग यौन सम्पर्क राखिरहनु भएको छ भन्ने कुरा। तर अहिले लिङ्गमा ढिलापन अर्थात् कमजोरीपन र लिङ्ग अलि सानै हुँदै गएको छ भनेर उल्लेख गर्नुभएको छ। तपाईँको यौन व्यवहारको बारेमा जुन तपाईँले बताउनु भएको छ त्यसले गर्दाखेरि तपाईँ अत्यधिक बढी मात्रामा यौन सम्पर्क राख्ने व्यक्ति भएको कारणले तपाईँलाई तपाईँको लिङ्गको तनाव उत्पन्न भएर जसले गर्दाखेरि कडापन आउँछ ती मांसपेशीहरूमा रगत सप्लाई कम भएको अवस्था भयो भने अर्थात् तपाईँको लिङ्गका मांसपेशीहरू थकित भएको अवस्था भयो भने त्यस्तो अवस्थामा तपाईँको लिङ्गमा कडापन कम हुने र तपाईँको चाहिँ लिङ्गको आकार चाहिँ घटे जस्तो हुने तपाईँलाई लाग्न सक्दछ। किन त्यस्तो हुन्छ भनेदेखि लिङ्गको आकारको वृद्धिमा मान्छेको रगत सप्लाईको चाहिँ अत्यन्त ठुलो हात छ। मान्छेको मनमा जब यौन सम्बन्धी चाहना पैदा हुन्छ त्यो चाहनाले मान्छेको पुरुषको यौन हर्मोन, त्यसमध्ये खास गरी टेस्टोस्टेरोन हर्मोन सबभन्दा प्रमुख हो र त्यो बाहेक पनि अन्य हर्मोन र अन्य तत्त्वहरू पनि छन् जसले टेस्टोस्टेरोनको काम गर्ने क्षमतालाई चाहिँ प्रभावित पार्दछन्। ती सबै कुराहरूको प्रभाव चाहिँ हाम्रो शरीरमा बढ्दछ। हर्मोन सक्रिय हुन्छ, त्यसले चाहिँ रगतको चाहिँ प्रवाह चाहिँ लिङ्गतिर बढाउँछ, अन्य भागमा घटाएर भयो भने लिङ्गमा रगतको प्रभाव बढ्छ। लिङ्गका तन्तुहरूमा रगत भरिएपछि ती तन्तुहरूमा महको चाका जस्तै रगतहरू भरिन्छन् र ती तन्किन्छन्। त्यसले गर्दा लिङ्गको आकार लामो पनि हुन्छ, ठुलो पनि हुन्छ, लिङ्गको तापक्रम पनि बढ्छ र त्यसले गर्दाखेरि तपाईँलाई उत्तेजना भएको र लिङ्गको आकार ठुलो भएको महसुस हुन्छ। तर तपाईँलाई पटक पटक यौन सम्पर्क गरिरहँदाखेरि अथवा नगरेर पनि विभिन्न कारणले गर्दाखेरि तपाईँको हर्मोनको सक्रियता चाहिँ यथावत रहन सकेन अथवा तपाईँको लिङ्गपट्टि रगतको प्रवाह बढेर जुन किसिमको रगतको पुलिङ भएर तपाईँको लिङ्गका रगतका मांसपेशीहरूमा भएको रगतको मात्रा बढेर त्यसले चाहिँ मांसपेशीहरू तन्किनु पर्थ्यो, त्यो हिसाबले तन्केनन् भने तपाईँको चाहिँ ढिलापन सुस्ती आउने र अङ्ग चाहिँ सानो भएको अनुभव हुनसक्छ। त्यसको लागि तपाईँले यौन चिकित्सकसँग सम्पर्क राखेर आफ्नो कस्तो किसिमको तपाईँलाई ढिलापन आउने हो, पूर्ण रूपमा सुरुदेखि नै अलिकति कमी महसुस हुने हो कि बिचमा गएर तपाईँ चाहिँ यौन सम्पर्क गर्दा वीर्यस्खलन हुनुभन्दा पहिले नै सुस्त हुने अवस्था मात्रै विकास भएको हो कि, यसको विभिन्न विवरणहरू तपाईँले चाहिँ अद्योपान्त हिस्ट्री बताउनु पर्ने हुन्छ। त्यसपछि तपाईँको आवश्यक तत्त्वहरूको जाँच गरेर चिकित्सकले तपाईँलाई उपचार गर्नुहुन्छ या कुनै किसिमको थेरापीको सल्लाह दिनुहुन्छ या कुनै औषधि सेवन गर्ने सल्लाह दिनुहुन्छ। एउटा कुरो के भने तपाईँले चिकित्सकको सल्लाह बिना कुनै पनि किसिमको बाहिर बजारहरूमा बिना सल्लाह औषधि दोकानबाट प्रत्यक्ष पाइने औषधिहरूको सेवन चाहिँ नगर्नुहोला, किन आवश्यक पऱ्यो भने तपाईँलाई चिकित्सकले त्यसको चाहिँ प्रेसक्रिप्सन गरिहाल्नुहुन्छ र तपाईँलाई चाहिँ त्यसो गर्दाखेरि तपाईँको शरीरमा के परिवर्तन आउँछ, किन तपाईँले यति गर्नुपर्छ, कति मात्रामा गर्नुपर्छ भन्ने कुरा उहाँले बुझेर मात्रै गर्नुहुन्छ। अन्यथा त्यसले तपाईँले नबुझिकन चिकित्सकको सल्लाह बिना प्रयोग गर्नु भने त्यसले घातक परिणामहरू ल्याउन सक्छ। अब लिङ्ग कसरी ठुलो र कडा बनाउने होला भन्ने बारेमा तपाईँलाई अहिले यति नै बताउँदाखेरि तपाईँले बुझ्न सक्ने गरी स्पष्ट हुन्छ भन्ने मलाई लागेको छ। र तपाईँको चाहिँ आगामी जीवन चाहिँ तपाईँको सुखमय रहोस् त्यही कल्पना गर्न सकिन्छ, किनभने तपाईँले बिहा त गरिसक्नु भएको छ तिनजनासँग। अब तपाईँलाई त्यसको जीवन आफ्नो शैलीमा कसरी परिवर्तन ल्याउने भन्ने कुरा तपाईँले आफै सोच्न सक्नुहुन्छ। अर्को प्रश्न एकजना नाम व्यक्त नगर्ने व्यक्तिले चाहिँ हामीलाई पठाउनु भएको छ। इमेल yonkakura@gmail.com, यौनका कुरा @gmail.com को माध्यमबाट उहाँ लेख्नुहुन्छ, हेलो डाक्टर साहब नमस्कार, यहाँहरूको कार्यक्रम युट्युबको माध्यमबाट जापानबाट हेर्दैछु, निकै उपयोगी लाग्छन्। मेरो प्रश्न डाक्टर साहब, मेरो श्रीमती 25 वर्ष पुगिन्, म 27 अनि हामीबीच शारीरिक सम्पर्क सुरु भएको 3 महिना जति भयो। मेरो श्रीमतीको भने पहिलो पटकको सम्पर्क हो। सम्पर्कको बेला मैले कन्डम युज गरे पनि पछि फेरि कन्डम बिना नै पनि सम्पर्क गरेँ, तर वीर्य बाहिर निकालेको थिएँ। अहिले मेरो श्रीमतीको महिनावारी रोकिएको पनि 2 महिना हुन लाग्यो। के यस्तो अवस्थामा गर्भ रहन सक्छ? यदि बसेको हो भने 2 महिनाको अवस्थामा गर्भ रोक्न सकिन्छ वा सकिन्न होला? अब तपाईँले जापानबाट यो प्रश्न पठाउनु भएको छ। तपाईँको शारीरिक सम्पर्क, तपाईँको र तपाईँको श्रीमतीबिच शारीरिक सम्पर्क सुरु भएको 3 महिना भयो। तपाईँको श्रीमतीको त पहिलो पटक हो भन्ने अर्थ तपाईँको विवाहपछि मात्रै श्रीमतीसँग यौन सम्पर्क सुरु भएको भन्ने उल्लेख गर्नुभयो जस्तो मलाई बुझेँ मैले। तपाईँको भने पहिले पनि भइरहेको हो कि भन्ने पनि यसले अर्थ लाग्छ। जे होस्, अब तपाईँले पहिले म यौन सम्पर्कलाई कन्डम युज गर्थेँ, पछि बिना कन्डम यौन सम्पर्क गरेँ, तर त्यतिखेर मैले वीर्यलाई चाहिँ बाहिर नै झिकेर विथड्रल मेथड पनि भन्ने गर्छौँ हामी यसलाई मेडिकल ल्याङ्ग्वेजमा, बाट चाहिँ मैले वीर्य निष्कासन गर्थेँ। तर 2 महिना भयो मेरो श्रीमतीको महिनावारी भएको छैन भन्नुभयो। अब तपाईँको कन्डम भए पनि कहिलेकाहीँ कन्डम फुट्न सक्छ। कन्डम फुटेको त तपाईँलाई थाहा हुन्छ होला। कन्डम फुटेको अवस्थामा तपाईँको स्खलन भयो भनेदेखि त्यतिखेर गर्भ रहन सक्छ। त्यसकारण त्यो त तपाईँले बुझ्नुभएकै होला। कन्डम झिकेर कन्डम नलगाएको बेलामा तपाईँले सिधा यौन सम्पर्क गर्दाखेरि वीर्य बाहिर निष्कासन गर्ने पद्धतिलाई चाहिँ हामी चिकित्सा विज्ञानीहरूले पनि बेला बेलामा चाहिँ यसो गरेर तपाईँ चाहिँ गर्भ रहन रोक्न सक्नुहुन्छ भनेर भनेका हुन्छौँ। तर तपाईँको अलिकति मात्रै पनि तपाईँको वीर्यमा शुक्रकीटहरू स्वस्थ छन्, शुक्रकीटहरूको मात्रा हुनुपर्ने जति छ भनेदेखि त्यस्तो अवस्थामा तपाईँको एक थोपा मात्रै वीर्य योनिभित्र बाहिर निकाल्दा निकाल्दै पनि प्रवेश गर्यो भने त्यसबाट पनि तपाईँको श्रीमतीको ठ्याक्कै डिम्ब निष्कासनको अवधि परेको छ, अन्ड निष्कासन हुने पाठेघरमा अवधि परेको छ भनेदेखि त्यस्तो बेलामा गर्भ रहन सक्छ। त्यस कारणले कहिले पनि यो मेथड, यो तरिका जो बाहिर स्खलन गर्ने तरिका हो, त्यो बाहिर स्खलन गर्ने तरिका चाहिँ तपाईँ अत्यन्त सजग हुनु भएन। तपाईँले वीर्य निष्कासन हुँदा अलि अगाडि नै तपाईँले लिङ्गलाई योनि बाहिर निकाल्नु भएन भनेदेखि निकाल्दा निकाल्दै पनि केही मात्रामा वीर्यभित्र प्रवेश गर्न सक्छ र एउटै शुक्रकीट तपाईँको श्रीमतीको डिम्बलाई निषेचन गर्नको लागि काफी हुन्छ। जबकि मान्छेको एकपटकको स्खलनमा करोडौँ मात्रामा चाहिँ शुक्रकीटहरू निष्कासन हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँको श्रीमतीलाई गर्भ रहेको हुँदै होइन भन्न सकिएन। तर 2 महिना नागिसकेको हुनाले तपाईँको श्रीमतीको पिसाब जाँच गऱ्यो भनेदेखि त्यो पिसाब जाँच गर्दाखेरि गर्भ रहेको नरहेको पक्का थाहा हुन्छ। पिसाब जाँचमा एक किसिमको चाहिँ जाँच गरिन्छ, जुन जाँचको माध्यमबाट ह्युमन कोरियोनिक गोनाडोट्रोपिन भन्ने हर्मोन पिसाबमा निस्किन्छ, जो हर्मोन चाहिँ गर्भवती महिलाहरूको पिसाबबाट मात्रै निस्किन्छ। त्यसले चाहिँ पिसाब जाँचबाट डिटेक्ट गरिन्छ र त्यो गऱ्यो भने तपाईँको श्रीमतीको गर्भ रहेको छ भन्ने बुझ्नुपर्ने हुन्छ। अब तपाईँले यसरी रहेको बच्चा चाहिँ गर्भमा रहन्छ कि रहँदैन भनेर सोध्नु भएको जस्तो मलाई लाग्यो। अलिकति प्रश्न तपाईँको लास्टमा स्पष्ट छैन, तैपनि जसरी भए पनि गर्भ रहेको बच्चा तपाईँले त्यसलाई आगामी दिनहरूमा त्यो गर्भलाई राख्नको लागि जति सतर्कताहरू अपनाउनु पर्थ्यो त्यो सतर्कताहरू तपाईँले अपनाउनु भयो भनेदेखि तपाईँको गर्भ स्थायी रहन सक्छ, त्यसमा कुनै अप्ठ्यारो छैन। तर तपाईँको श्रीमतीको स्वास्थ्य चाहिँ ठिक हुनु पर्यो र तपाईँको चाहिँ खास गरी पहिलो 3 महिना गर्भ रहेपछि पहिलो 3 महिना कुनै पनि किसिमको भाइब्रेसनहरू अथवा धेरै थर्किने कुराहरू, यौन सम्पर्कमा धेरै अलिकति बढी शारीरिक गतिविधि भएको यौन सम्पर्कहरू नराख्ने सल्लाह हामी दिन्छौँ। जबकि 3 महिनादेखि 6 महिनासम्मको अवधिलाई चाहिँ सेफ पिरियड पनि भनेर भन्छौँ हामी यो हिसाबले। र त्यसपछि फेरि 6 महिनादेखि 9 महिनाको गर्भधारणको समयमा भने अलिकति आसनहरूमा परिवर्तन गरेर यौन सम्पर्क राख्नुपर्ने हुन्छ। पुरुषमाथि भएर गरिने यौन सम्पर्कले त्यतिखेर बच्चाहरूलाई केही बाधा पुग्न सक्छ भनेर पनि हामीले भन्छौँ। यो कुरा पनि तपाईँलाई म यहाँ उल्लेख गरिराखौँ। पहिलो 3 महिना खास गरी तपाईँको श्रीमतीको प्रजनन स्वास्थ्यमा अलिक कमजोरी छ भने त्यस्तो बेलामा चाहिँ यौन सम्पर्क अलिक बढी शारीरिक गतिविधि हुने, हल्लिने, भाइब्रेसन हुने खालको यौन सम्पर्क र अन्य गतिविधिहरू पनि नगर्नु राम्रो हुनेछ। अब तपाईँले यो 2 महिनाको अवधिमा गर्भ नचाहेको अवस्थामा रहेको भने यसलाई तपाईँले चाहिँ हटाउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर पनि सोध्नु भएको हो कि तपाईँको लास्टको क्वेसनको अन्तिम पार्टमा अलिक प्रश्न छैन। तर हाम्रो नेपालको अहिलेको कानुनले 12 हप्तासम्म अर्थात् तपाईँको 3 महिनासम्मको गर्भधारणलाई श्रीमान श्रीमतीले चाहना गरेर र महिलाको चाहिँ आफ्नो चाहनाले उसले चाहिँ यो गर्भ म राख्दिनँ, मेरो लागि अहिले उपयुक्त छैन भन्यो भने उसले सुरक्षित तरिकाबाट गर्भ चाहिँ लाई हटाउन सक्ने स्वतन्त्रता दिएको छ।
प्रस्तुत कार्यक्रम यौनका कुरामा यहाँहरूलाई फेरि स्वागत गर्छु। यो कार्यक्रम यौनका कुरामा हामी younkakura@gmail.com अर्थात् यौनकाकुरा@gmail.com मार्फत तपाईँहरूले नै पठाउनुभएका प्रश्न तथा जिज्ञासाका जवाफ हामी तपाईँलाई दिने गर्दछौँ। म डाक्टर सुबोध कुमार पोखरेल। यो कार्यक्रम प्रत्येक शुक्रबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म योहो टिभी मार्फत प्रसारण हुने गर्छ भने यसलाई तपाईँहरूले युट्युबमा YOUNKAKURA यौनका कुरा च्यानलमा तपाईँहरूले यसका सम्पादित अंशहरू फुर्सदमा पनि हेर्न सक्नुहुन्छ। आजको अर्को इमेल छ सुरज घिसिङ तनहुँबाट। उहाँ लेख्नुहुन्छ आफ्नो इमेलमा, डाक्टर साहब नमस्कार, मेरो विवाह भएको 6 महिना भयो, हाम्रो प्रेम विवाह भएको हो। म अहिले 31 वर्षको भएँ भने मेरी श्रीमती 25 वर्षकी भइन्। समस्या के हो भने मेरी श्रीमती यौन सम्पर्क गर्न मन लाग्दैन भन्छन्, कहिलेकाहीँ अलिअलि लागेको बताउँछिन्, तर योनि पूर्णतया सुक्खापनको कारणले योनिको बाहिर पोल्यो भन्छन्। हामीले शारीरिक सम्पर्क अगाडि प्रशस्तै फोरप्ले पनि गर्ने गरेका छौँ। मेरो श्रीमतीको रक्तचाप पनि बढेको छ, साथै महिनावारी बाहेक अरू बेला पनि अलिअलि सेतो पानी बग्छ भन्छन्। मलाई लाग्छ यसको प्रमुख कारण भनेको योनिमा शारीरिक सम्पर्कको बेला योनि रसको कमीको कारण नै हो। यस्तो किन हुन्छ, उपचार गर्नुपर्ने हो कि उपचारको लागि कहाँ कसरी गर्ने, केही जानकारी पाउन पाए आभारी हुने थिएँ। सुरज घिसिङज्यू, तपाईँले जुन भन्नुभएको छ, तपाईँको उमेर र तपाईँको श्रीमतीको उमेर दुवै युवावस्थामा हुनुहुन्छ। दुवैमा तपाईँको अहिले चाहिँ सामान्य अवस्थामा तपाईँहरू दुवैजनाको शरीरमा यौन हर्मोनको सक्रियता अत्यधिक रूपमा र राम्रो रूपमा हुनुपर्ने उमेर हो यो। यतिखेर तपाईँले भने जस्तै तपाईँले पूर्ण रूपमा प्राक्रीडा पनि राम्रोसँग गरेर यौन सम्पर्कको लागि जानुभएको छ भने बिहा भएको 6 महिनापछिको अवस्थामा तपाईँहरूले एकअर्काको यौन सम्बन्धी आनी बानी, एकअर्कालाई कस्तो किसिमको व्यवहार मनपर्छ भन्ने कुरा पनि बुझिसक्नु भएको हुन्छ र तपाईँहरूको शारीरिक रूपमा पनि तपाईँहरू स्वस्थ हुनुपर्ने अवस्था हो यो। त्यस कारणले कुनै पनि किसिमको योनिमा दुख्ने, पोल्ने अथवा अप्ठ्यारो हुने हुनु हुँदैन। तर तपाईँले आफैले यहाँ लेख्नुभएको छ, तपाईँको श्रीमतीले योनि पोल्यो भन्नुहुन्छ, योनिको बाहिरको भाग यौन सम्पर्क गर्दाखेरि, र त्यसैले पनि हुनसक्छ उहाँको चाहिँ यौन चाहना पनि छैन, उहाँ यौन सम्पर्क गर्न पनि मान्नुहुन्न भनेर भन्नुभएको छ। निश्चित रूपमा योनिमा लिङ्गको घर्षण चाहिँ कुनै त्यहाँ योनिको भित्तामा चाहिँ एक किसिमको चिप्लो पदार्थ हुन्छ र पुरुषको लिङ्गबाट पनि पहिले सुरुमा यौन सम्पर्क सुरु गर्दा गर्दै वीर्य निस्किनुभन्दा अगाडि पनि एक किसिमको चिप्लो स्राव निस्किन्छ। त्यो दुइटै मिलेर योनि र लिङ्गको घर्षणलाई सहज बनाइदिन्छन्, जसको कारणले गर्दाखेरि यौन सम्पर्क अत्यन्त सुमधुर र प्रिय सम्बन्ध बन्न पुग्दछ भने योनिको भित्तामा कुनै पनि किसिमको चोटपटक पनि लाग्न पाउँदैन। तर योनिको भित्ताबाट निस्किनुपर्ने यस्तो चिप्लो स्राव, जुन स्राव कि यौन सम्पर्क स्वच्छ र सुरक्षित यौन सम्पर्क गर्नको लागि अत्यन्त जरुरी हुन्छ, त्यस्तो स्राव ननिस्किएको अवस्थामा भने अथवा त्यस्तो स्राव चाहिँ सुकेर गएको अवस्थामा भने यौन सम्पर्कमा अप्ठ्यारो, पोल्ने, दुख्ने किन हुनसक्छ भने लिङ्ग र योनिको भित्ता जसमा को त्वचा चाहिँ अत्यन्त नरम र हुन्छ, त्यो भित्तामा चाहिँ लिङ्गको सिधै घर्षण हुँदाखेरि महिलालाई अप्ठ्यारो महसुस हुन्छ, पोल्न सक्छ, दुख्न सक्छ। त यस्तो किन हुन्छ भन्दा यसका प्रमुख दुईटा कारणहरू हुन्छन्। एउटा कारण त तपाईँको श्रीमतीको चाहिँ हर्मोनल स्थिति, अर्थात् उहाँलाई चाहिँ जुन शरीरमा चाहिँ मनमा यथेष्ट यौन उत्तेजनाको स्थिति पैदा भइसकेपछि पनि उहाँलाई कुनै कुनै किसिमको डर छ, कुनै पनि किसिमको त्रास छ, या यौन सम्पर्क भएको बेला त्यो सुरक्षित हुन्छ कि हुँदैन, त्यसबाट अन्य कुनै खराबीहरू आउन सक्छन् कि, बच्चा नहोस् भन्ने चाहना छन् त्यो बच्चा भइहाल्छ कि, या यौन सम्पर्क गरेको बेला कसैले देखिरहेको छ कि भन्ने डर, कुनै पनि किसिमको मानसिक एक किसिमको ऊ भयो भने उहाँको योनिबाट चाहिँ चिप्लो पदार्थ निस्किन सक्दैन। तपाईँले प्राक्रीडा गरेको भन्नुहुन्छ, त्यस कारणले गर्दाखेरि प्राक्रीडाले ती सबै डर, ती सबै भावनाहरूलाई हटाइदिएर एकअर्कामा समर्पणको भावना पैदा गर्छ, त्यस कारण त्यस्तो नहुनुपर्ने। तर योभन्दा अर्को, यो पनि एउटा कारण हो र योभन्दा अर्को सबभन्दा ठुलो कारण त योनिलाई सुक्खा पार्ने कारण के हो तपाईँको उमेरमा भनेदेखि सङ्क्रमण हो।
तपाईँको श्रीमतीको योनिको भित्तामा विभिन्न किसिमका विषाणु, कीटाणु, जीवाणुहरूले सङ्क्रमण गर्न सक्ने अवस्था रहन्छ। त्यस्तो सङ्क्रमण गर्ने अवस्था किन पनि रहन्छ भनेदेखि योनि यस्तो अङ्ग हो जसलाई हामीले छोपेर राख्छौँ र छोपेर गुम्स्याएर राख्छौँ, जसले कारणले गर्दाखेरि त्यहाँ कीटाणुहरूको वृद्धि धेरै हुनसक्छ, त्यो ठाउँमा मैलो पनि धेरै जम्न सक्छ, ओस पनि बढी जम्न सक्छ। ओसिलो हुनको लागि पनि तपाईँलाई गमक्क केही कुराले ढाकेर राखेको ठाउँमा ओस हुने सम्भावना, पसिनाले ओस हुन सक्ने सम्भावना बढी हुन्छ भनेदेखि फोहोर पनि हुन सक्ने सम्भावना बढी हुन्छ। त्यस्तो अवस्थामा योनिको सफा सुग्घर राम्रोसँग भएन अथवा सफा सुग्घर हुँदा पनि पानीको मात्रा चाहिँ बढी रह्यो तर त्यो चाहिँ सुक्न पाएन राम्रोसँग भनेदेखि त्यस्तो बेलामा फङ्गस जातीय परजीवी अर्थात् वनस्पति परजीवी, फङ्गस जातीय वनस्पति परजीवीले चाहिँ आक्रमण गर्न सक्छन् योनिको नरम भित्तामा, जसले गर्दाखेरि फङ्गस सङ्क्रमण, फङ्गल भजाइनाइटिस अथवा क्यान्डिडियासिस हुनसक्छ। त्यसबाहेक एउटा इन्फेक्सन भएको महिलामा फेरि त्यो कमजोरी बढ्दै जान्छ र त्यसमा चाहिँ अन्य विभिन्न कीटाणुहरू पनि, कहिलेकाहीँ ब्याक्टेरियल जीवाणु कीटाणुहरू पनि त्यसमा चाहिँ थपिन पुग्छन् र त्यसले गर्दाखेरि सङ्क्रमणको अवस्था झन् जटिल हुन सक्दछ। त्यस्तो अवस्थामा योनिबाट निस्किने चिप्लो पदार्थ चाहिँ निस्किँदैन र त्यसको मात्रा कम हुन्छ। त्यसले गर्दाखेरि महिलाहरूलाई यौन सम्पर्क गर्दाखेरि दुख्ने, पोल्ने अथवा अप्ठ्यारो महसुस हुन्छ, जसले गर्दा उनीहरूले चाहिँ यौन सम्पर्क गर्ने इच्छा पनि घटेर जान्छ। किनभने जहाँ तपाईँलाई कुनै चिज चाहिँ दुख्छ पोल्छ भने त्यो कुरा त नहोस् नगरोस् जस्तो लाग्छ। तपाईँको माया निश्चित रूपमा तपाईँको श्रीमतीलाई लाग्ला, आकर्षण पनि होला, तर यौन सम्पर्क गर्न लाग्न साथ अप्ठ्यारो हुने भएपछि त कसले यौन सम्पर्क गर्ने चाहना राख्छ र, होइन? त्यस कारणले तपाईँले यस्तो कुरा यो भएको हो कि होइन, साँच्चै हो कि यो कारण चाहिँ अन्य हर्मोनको कमी, विभिन्न कारणले हर्मोनको सक्रियताको कमी भएको हो कि तपाईँको श्रीमतीमा, या उहाँलाई मानसिक कारणले गर्दाखेरि उहाँ यौनको लागि पूर्ण रूपमा तयार नभएर प्राक्रीडाले पनि नपुगेर त्यस्तो भएको हो कि, या उहाँलाई चाहिँ कुनै सङ्क्रमण, अघि नै मैले भने जस्तो भजाइनल क्यान्डिडियासिस अथवा त्यसमा थपिएका अन्य कुनै सङ्क्रमणहरू भएको हो भन्नको लागि चाहिँ हामीले क्लिनिकमा अथवा अस्पतालहरूमा हामीले योनिको स्रावलाई पनि निकेर जाँच गर्छौँ, रगतको पनि जाँच गर्छौँ, पिसाबको पनि जाँच गर्छौँ र के कारणले भएको भने पत्ता लगाएर त्यसपछि उपचार गर्छौँ। त्यो उपचारपछि निश्चित रूपमा उहाँलाई पूर्ण रूपमा आराम हुन्छ र त्यसपछि उहाँ चाहिँ स्वस्थ हुनुहुन्छ। तर एउटा कुरो के याद गर्नुपर्ने हुन्छ भने उपचार गर्ने क्रममा कतिपय अवस्थामा स्त्रीलाई मात्रै यस्तो भएको भनेर पुरुषहरूले सँगसँगै उपचार गर्दैनन्। त्यसले गर्दाखेरि कहिले के हुन्छ भने त्यो जे जीवाणु जे विषाणुले गर्दा स्त्रीलाई इन्फेक्सन भएको छ त्यो विषाणु जीवाणु चाहिँ यौन सम्पर्क क्रममा चाहिँ पुरुषमा पनि सरेको हुन्छ, तर उसलाई लक्षण नदेखिन सक्छ। कहिलेकाहीँ कुनै व्यक्ति चाहिँ रोगसँग प्रतिरोध शक्ति बढी भएको कारणले गर्दाखेरि अथवा लिङ्ग चाहिँ बाहिर निस्किने अङ्ग भएर सुक्खा रहिरहने भएको कारणले गर्दाखेरि पनि त्यसका फुलहरू, त्यसका चाहिँ जुन परजीवी मैले भने त्यसको फुल चाहिँ त्यहाँ रहन सक्छ, तर त्यो कीटाणु चाहिँ ले चाहिँ सङ्क्रमणको लक्षण नदेखाएको हुनसक्छ। त्यस्तो अवस्थामा औषधि खायो फेरि एकजनालाई ठिक भयो, तर त्यही सङ्क्रमण चाहिँ अर्को पार्टनरबाट फेरि उसलाई चाहिँ दोहोरिन सक्छ। त्यस कारणले यस्तो बेलामा दुवै थरीले आवश्यक उपचार गर्नुभयो भने, औषधिहरू खानुभयो भनेदेखि सङ्क्रमण रहेछ भने त्यसको निको हुन्छ। अर्को कुरा चाहिँ तपाईँले आफ्नो श्रीमतीका विभिन्न यौन सम्बन्धी ग्रन्थीहरू, उहाँलाई कुनै पुरानो यौन सम्बन्धी कुनै अनुभवको कुराहरू छ भने, उहाँलाई अप्रिय अनुभव भएको छ भने अथवा कुनै उहाँ चाहिँ सशङ्कित हुनुहुन्छ केही उहाँ भने त्यस्तो कुराहरू बुझेर एकअर्काको भावनामा ल्याएर उहाँलाई चाहिँ तपाईँले चिप्लो पदार्थ निस्किने वातावरण बनाउन पनि सहयोग गर्न सक्नुहुन्छ। अब अर्को प्रश्न आज प्रमिला बुढाले रोल्पाबाट पठाउनु भएको छ। डाक्टर साहबलाई मेरो नमस्कार भन्नुहुन्छ। नमस्कार प्रमिलाजी, म 32 वर्षकी भएँ, मेरो दुईवटा बच्चा छ, दोस्रो बच्चा 12 वर्षको भयो, दुवै बच्चाहरू घरमा जन्मेका हुन्। टुक्रुक्क बस्दा योनिभित्रबाट थोरै मासु जस्तो निस्केको हुन्छ र लामो समयपछि यौन सम्पर्क गर्दा पिसाब फेर्दा दुख्ने, पटक पटक पिसाब लाग्ने समस्या हुन्छ। मैले दुई पटक स्त्रीरोग विशेषज्ञसँग देखाएँ तर फरक रिपोर्ट आयो। पाठेघर झरेको र पिसाब थैली झरेको किन फरक रिपोर्ट आयो होला? केगल अभ्यास गर्नु भन्नेको थियो, यो अभ्यास गरेदेखि दिशा क्लियर नजाने, योनितिर आउन खोज्छ, जसले गर्दा सधैँ औँलाले धकेल्नुपर्छ। अब यसमा मेरो प्रश्न, एक, यो पिसाब थैली झरेको हो या पाठेघर झरेको हो? दुई, यो समस्या समाधान हुन्छ त? तीन, दिशा गर्दा योनितिर आउने समस्या कसरी समाधान हुन्छ या हुँदैन? चार, मैले यी समस्याबाट मुक्त हुन कुन हस्पिटलको कुन डाक्टरलाई भेट्नु पर्ला? कृपया झर्को नमानी बताइदिनु होला। प्रमिलाजी, तपाईँको उमेर भर्खर 32 वर्षको हो। तपाईँले लेखे अनुसार नै तपाईँको सानो दुईटा बच्चा छन्, त्यसमध्ये सानो बच्चा नै, कान्छो बच्चा नै तपाईँको 12 वर्षको छ भनेपछि तपाईँको ठुलो बच्चा त, जेठो बच्चा त अझै त्योभन्दा बढी उमेरको होला। यस्तो किसिमले त्यसमाथि तपाईँको डेलिभरी घरमा भएको छ। अब घरमा तपाईँले तालिम प्राप्त सुँडेनीबाट भएको छैन अथवा परम्परागत रूपमा चाहिँ तपाईँको गर्भधारण गरेर बच्चा जन्मिने बेलामा चाहिँ थिचथाच पेलपाल अनेक गरेर चाहिँ बच्चा जन्माउने गरिन्छ, जसमा कि कहिलेकाहीँ सुरक्षित तरिकाहरू अपनाउन नसकिएको अवस्था पनि हुन्छ। त्यसमा चाहिँ योनि मार्ग चाहिँ अलिकति बच्चाको टाउको निस्किने क्रममा अलिकति च्यातिने पनि गर्दछ। त्यो मार्गलाई आधा अहिले चाहिँ सुरक्षित रूपमा चाहिँ त्यसलाई सिइन्छ र त्यसलाई नपाक्ने गरेर फेरि आफै टाँका त्यहाँ गल्ने गरी सिने गरिन्छ। तर त्यो अवस्था गाउँघरमा सुत्केरी हुने महिलाहरूलाई त्यो सुविधा उपलब्ध नहुन सक्छ अथवा थिएन। अनि तपाईँको अलिक कम उमेरमै पहिलो गर्भधारण भएको रहेछ, त्यतिखेर तपाईँको प्रजनन अङ्गहरू राम्रोसँग विकास नभइसकेको हुनसक्छ। यावत कारणले गर्दाखेरि योनि मार्गमा चाहिँ बाट चाहिँ तपाईँको पाठेघर चाहिँ तल झर्ने अथवा डिसेन्ट अफ युटेरस भन्छौँ हामी, अलिकति झरेको अवस्थालाई। र त्यो झरेर तपाईँले मासुको डल्लो निस्के जस्तो जुन भन्नुभयो बाहिर योनि बाहिर निस्केलाई चाहिँ त्यसलाई प्रोल्याप्स युटेरस नै भन्छौँ। माने पाठेघर चाहिँ पुरै रूपमा बाहिर निस्केर कहिलेकाहीँ आउन सक्छ। अब डिसेन्ट भएको होस् या प्रोल्याप्स भएको होस्, यो अत्यन्त अलिकति असहज अवस्था अथवा चाहिँ रुग्ण अवस्था हो, जो कि अत्यन्त सतर्क हुनुपर्ने अवस्था हो। यस्तो अवस्थामा के हुन्छ भने कहिलेकाहीँ योनि मार्गबाट तपाईँको सँगसँगै पछाडि सँगसँगै रहेको चाहिँ पिसाबको थैली पनि त्यसैसँग सोरिएर आउन सक्छ। कहिलेकाहीँ यो ठुलो बोसे आन्द्रोको केही भाग पनि निस्किन सक्दछ। कहिलेकाहीँ मलद्वार पनि त्यसैमाथि चाहिँ थपिन सक्दछ आदि इत्यादि कारणले गर्दाखेरि तपाईँलाई चाहिँ पटक पटक पिसाब लाग्ने हुन्छ, किनभने तपाईँको पिसाबको थैलीमा चाहिँ पाठेघरको उसले चाहिँ दबाब दिन्छ र पिसाब नलाग्दा पनि पिसाब थैलीमा पिसाब नहुँदाखेरि पनि पिसाब गर्न मन लागे जस्तो हुन्छ। र तपाईँले जुन जुन लक्षणहरू यहाँ बताउनु भएको छ त्यो सबै लक्षणहरू चाहिँ प्रोल्याप्स युटेरस अर्थात् पाठेघर चाहिँ बाहिर निस्किन खोजेको, कम्प्लिट निस्केको भए त फेरि तपाईँको घाउ हुने, पाक्ने, दुनियाँ अप्ठ्यारो हुन्छ। केही पार्सियल चाहिँ प्रोल्याप्स चाहिँ हुने गरेको भन्ने म बुझ्दछु। अब यसमा कहिले तपाईँलाई कसैले चाहिँ एकचोटि रिपोर्ट आउँदाखेरि थैली पिसाबको थैली झरेको भन्ने आयो, एकथरी पाठेघर झरेको भन्ने आयो भन्दाखेरि तपाईँको योनिद्वार चाहिँ ठुलो भएको बेलामा कहिलेकाहीँ पिसाबको थैली पनि प्रोल्याप्समा सँगसँगै देखिन सक्छ, अघि नै मैले भने जस्तै। त्यस कारणले गर्दाखेरि यो रिपोर्ट फरक कसरी आयो भन्ने भन्दा पनि तपाईँले नजिकैको स्त्री तथा प्रसुति रोगको सुविधा भएको अस्पतालमा गएर यसलाई राम्रोसँग जचाउनु त पर्छ। त्यसबाहेक पाठेघरको चाहिँ डिसेन्ट, खास गरी सुदूरपश्चिमाञ्चलमा जहाँबाट तपाईँ आउनुहुन्छ त्यो ठाउँहरूमा चाहिँ पाठेघरको चाहिँ खस्ने समस्या चाहिँ अत्यन्त बढी भएको हाम्रो नेपालको तथ्याङ्क, स्वास्थ्यको तथ्याङ्कले बताउँछ। र त्यो ठाउँमा त्यो कारण किन पनि भनेदेखि एउटा कुरा त तपाईँको खानपान, तपाईँले चाहिँ सन्तुलित आहार नलिनु भयो भने त्यस्तो अवस्थामा झन् यो डिसेन्ट हुने अथवा चाहिँ पाठेघर चाहिँ तल झर्ने अथवा तल अगाडि नै निस्किने, योनिबाट निस्किने समस्या चाहिँ झन् जटिल भएर आउँछ, किनभने तपाईँको मांसपेशीहरूमा आवश्यक त्यो टोन हुँदैन। त्यो टोन अथवा शक्ति नभएको कारणले गर्दाखेरि स्वतः त्यो एक झर्न थालेको पाठेघर चाहिँ अझ सहजतासँग आजभन्दा भोलि, भोलिभन्दा पर्सि र कब्जियतहरू हुने, धेरै बल गर्नुपर्ने महिलाहरूलाई त झन् बढी झर्न सक्छ र पिसाब पनि बारम्बार लागेको त्यसैले महसुस हुन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न किसिमका स्वास्थ्य शिविरहरू स्वास्थ्य मन्त्रालयले चाहिँ बेला बेलामा चाहिँ पठाउने गरेको हुन्छ, जसले चाहिँ यस्तो तपाईँको यस्तो समस्या, तपाईँको जस्तो समस्या भएको महिलाहरूको पाठेघर खसेको अपरेसन गरेर त्यो चाहिँ योनि मार्गलाई पनि खुकुलो भएको योनि मार्गलाई पनि बन्द गरिन्छ र भित्र कुनै अङ्ग चाहिँ भोलि त्यसले अप्ठ्यारो पर्ने भयो, त्यसमा चाहिँ कुनै ग्याङ्ग्रिन जस्तो भएको रहेछ, त्यसमा सङ्क्रमणहरू भएको छ भने त्यसलाई निको पार्ने र आवश्यक परे त्यसलाई काटेर फाल्ने पनि गरिन्छ र त्यसरी चाहिँ तपाईँ स्वस्थ हुनुहुन्छ। तपाईँको दुईवटा बच्चा भइसकेको छ, अब तपाईँलाई दुइटै बच्चालाई हुर्काउन, पढाइ लेखाइ गर्नको लागि तपाईँलाई आर्थिक रूपमा पनि तपाईँ तयार हुनुपर्छ, तपाईँको स्वास्थ्य पनि ठिक हुनुपर्यो। अब योभन्दा बढी बच्चा पाउन थाल्नु भने तपाईँलाई अझ झन् ठुलो समस्या हुन्छ, तपाईँलाई यौन सम्पर्क गर्दा पनि अप्ठ्यारो हुने हुन्छ। त्यस कारणले गर्दाखेरि पिसाब थैली कहिलेकाहीँ देखियो, कहिलेकाहीँ पाठेघर देखियो भने तपाईँले त्यसमा डराउनु पर्दैन। तपाईँले अलिकति यो बारेमा पूर्ण ज्ञान भएको चिकित्सकसँग चाहिँ, विशेषज्ञ चिकित्सकसँग चाहिँ तपाईँले जचाएकै हुनुपर्छ। यो समस्या समाधान हुन्छ त भनेर लेख्नुभएको छ, यो समस्या निश्चित रूपमा समाधान हुन्छ। यदि सङ्क्रमण छ भने पहिले सङ्क्रमणलाई हटाएर अनि अपरेसन गर्नुपर्छ, होइन भने त्यसपछि अपरेसन शल्यक्रियाद्वारा यसलाई पुरै राम्रोसँग निको पार्न सकिन्छ। यसबाट आउने समस्याको समाधान हुन्छ कि हुँदैन भन्ने कुरामा तपाईँको सबै किसिमको समस्याहरू जुन अहिले आएको छन् यसको राम्रो उपचार गरेपछि यो सबै समस्याको समाधान हुन्छ। र तपाईँले कुन चिकित्सक कहाँ जानु पर्ला भन्दाखेरि तपाईँले सुविधा सम्पन्न अस्पतालको विशेषज्ञ स्त्री तथा प्रसुति रोग चिकित्सक कहाँ जानुपर्ने हुन्छ। त आजको कार्यक्रम यौनका कुराको समय निर्धारित समय समाप्त भएको मैले सङ्केत पाइसकेको छु। यहाँहरूले म आशा गर्छु यहाँहरूलाई मैले दिएको जवाफले चित्त बुझ्यो होला। जहाँ जहाँ यहाँहरूले अझ प्रष्ट हुन सक्नुभएको छैन अथवा अझ प्रष्ट हुन मन छ भने यहाँहरूले त्यो समस्याहरूको बारेमा पूरक समाधानका लागि यहाँहरूले अनुरोध गर्न सक्नुहुनेछ। अथवा नयाँ व्यक्तिहरू जसले मलाई वा यो कार्यक्रममा आउने चिकित्सकहरूलाई आफ्ना यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरूको बारेमा जानकारी लिन अथवा चाहिँ जिज्ञासा राख्न अभिरुचि देखाउनुहुन्छ भने younkakura@gmail.com, म छोटकरीमा फेरि भन्छु younkakura@gmail.com अर्थात् यौनका कुरा gmail.com प्रश्न अथवा जिज्ञासा पठाएर हामीसँग सम्पर्कमा रहन सक्नुहुनेछ। हामी उपयुक्त समयमा धेरै प्रश्नहरू हामी कहाँ आउँछन् तिनलाई पालै पालो हामी यसको जवाफ दिने हामी प्रयास गर्छौँ र यहाँका सबै प्रश्नहरूलाई हामी स्वागत गर्दै हामी आफ्नो ज्ञान बुद्धिले भ्याएसम्म यसको हामी जवाफ दिन्छौँ र यसका समाधानका कुराहरू पनि यहाँहरूलाई बताउँछौँ। आशा छ यहाँहरूलाई यो कार्यक्रम राम्रो लाग्यो होला। आगामी दिनमा यो कार्यक्रमलाई के गर्नुपर्छ त्यसको लागि अझै थप केही सुझावहरू भएदेखि त्यो पनि यहाँले प्रस्तुत गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कमर भरि मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।